हेलो हाई गाइज, म देव। आज चाहिँ हामी यो शीतल मौसम छ अनि त्यसपछि साथीहरू जम्मा भएर यसो बाहिर शीतल हावा खाँदै यो रमणीय वातावरण, रमणीय मौसमसँग हामीहरू रमाउँदै बाहिर निस्किरहेका छौँ। यति बेला हामी टन्न साथीहरू निस्किँदैछौँ। आज चाहिँ अलि फरक अनि शान्त ठाउँतिर जाउँ भन्ने उद्देश्यले हामी रुमदेखि पछाडितिरको ठाउँमा जाँदैछौँ। कस्तो कस्तो दृश्यहरू देखिन्छ हामी देखाउनेछौँ। अन्तिमसम्म भिडियोलाई हेरिदिनु होला। हामी सबैजना साथीहरू यो पछाडितिरको अलि शान्त वातावरण छ कि भन्दै यो रोडहरूमा अलि गाडी बढी हिँड्ने अनि आवाजहरू धेरै आउने अनि ध्वनि प्रदूषण हुने ठाउँभन्दा पनि आज चाहिँ अलि शान्त ठाउँतिर जाउँ भन्ने उद्देश्यले हामी चाहिँ अलि पछाडितिरको यो शान्त एकान्त रमणीय वातावरणमा जाउँ भन्ने उद्देश्यले पछाडिको बाटोबाट हामी घुम्दैछौँ, हेर्दैछौँ के के देखिन्छ हामी सबै कुराहरू देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, हामी सँगै रहिदिनु होला, हामीलाई साथ दिनुहोला है त। हामी चाहिँ रुमदेखि निस्केर अलि केही माथि आइसकेका छौँ साथीहरू। यति बेला हामी चाहिँ अब यहाँबाट यसरी ओह्रालो झर्दैछौँ। साथीहरू अगाडि हेर्दै हुनुहुन्छ, यहाँबाट ओह्रालो झऱ्यो भने अलि तल गइसकेपछि यहाँ चाहिँ खेती गरेको देख्न सकिन्छ। खेतहरू चाहिँ अब धान लगाउनका लागि, धान रोप्नका लागि तयारी गरे जस्तो देखिन्छ। म तपाईँलाई ब्याक गरेर पनि देखाउन चाहन्छु। साथीहरू हेर्दै हुनुहुन्छ, यहाँबाट चाहिँ ओह्रालो बाटो छ। ओह्रालो बाटोबाट हामी जाँदैछौँ। साथीहरूले यहाँ चाहिँ कम्पनीमा राखेका मोटरहरू, जेनेरेटरहरू हेर्दै हुनुहुन्छ। यहाँ चाहिँ ओह्रालो बाटो छ, एकदमै नजिकै जङ्गल रहेको छ, बाक्लो घना जङ्गल देख्न सकिन्छ। यहाँ चाहिँ आजभोलि यो वसन्त ऋतुसँगै एकदमै आजभोलि हल्का पानी परेर वन जङ्गल चाहिँ एकदमै भरिसकेको छ। यो वातावरणसँग रमाउँदै अनि ठाउँहरूसँग रमाउँदै रमणीय दृश्यहरू हेर्दै हामी एकदमै रमाइलोसँग हिँडिरहेका छौँ। तल चाहिँ एकदमै हाम्रो गाउँ जस्तै बारीहरू देख्न सकिन्छ, विभिन्न बाली नालीहरू लगाएको देख्न सकिन्छ। हामी त्यो हेर्दै एकदमै यसरी अनि हेर्दै हिँड्दैछौँ साथीहरू। तपाईँ पनि त्यो दृश्यहरू देख्न सक्नुहुन्छ। अन्तिमसम्म हेरिदिनु होला भिडियोलाई। हामी चाहिँ ओह्रालो झरेर तल आइसकेका छौँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर एकदमै लसुन लगाएको छ। यहाँ चाहिँ कोरियामा सानो सानो ठाउँहरू पनि खाली देख्यो भने केही न केही गरिहाल्ने, कम्पनीहरू बनाउने होस् या खेतीपाती गर्ने त्यो देख्न सकिन्छ। यहाँनिर लसुन लगाएको छ। अनि त्यसै गरेर यतातिर बाहिर निस्किने उता रोडतिर जाने बाटो छ भनेपछि यहाँबाट चाहिँ अलि भित्र जाने ठाउँहरू रहेको छ। हामीहरूले यहाँ विभिन्न फिनिर हाउसहरू पनि देख्न सक्छौँ। अनि त्यसपछि यतातिर विभिन्न घुम्ने बाटो त्यताबाट छ त, त्यहाँ खोल खोल डिडीले। अनि त्यसपछि यतातिर चाहिँ फिनिर हाउसहरू अनि विभिन्न खेतीहरू अनि धान रोप्नका लागि खेतहरू पनि तयारी अवस्थामा राखेको छ। सायद धान पनि रोपिसकेको जस्तो पहेँलो पहेँलो देख्न सकिन्छ। अलि तलतिर म तपाईँलाई जुम गरेर देखाउन चाहन्छु, त्यहाँनिर धानहरू रोपिसकेको छ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँ फिनिर हाउसभित्र विभिन्न खेतीपातीहरू गरेको देख्न सकिन्छ। अनि त्यसपछि यतातिर चाहिँ यो धानका बिरुवाहरू यसरी राखेको देख्न सकिन्छ साथीहरू। धानका बिरुवाहरू चाहिँ यसरी तपाईँले देख्न सक्नुहुन्छ, यसरी राखेको छ। यसलाई चाहिँ लगेर तल रोपेको देख्न सकिन्छ। तल रोपिसकेको छ, एकदमै राम्रो देखिन्छ। तल हाँसहरू पनि पानीमा विभिन्न खानेकुराहरू खाइरहेको देख्न सकिन्छ। अनि त्यसै गरेर यहाँ फिनिर हाउसभित्र चाहिँ विभिन्न खेम्चीहरू लगाएको देख्न सकिन्छ अनि काउलीहरू लगाएको देख्न सकिन्छ। यहाँ चाहिँ सागहरू एकदमै राम्रो कलकलाउँदो देख्न सकिन्छ साथीहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ। एकदमै रमणीय दृश्य देख्न सकिन्छ। यतातिर चाहिँ जङ्गल रहेको छ, डाँडो छ। अनि साथीहरू यो शिरशिर बतास चलिरहेको छ, बताससँगै हेर्दै हुनुहुन्छ एकदमै। यहाँनिर फेरि अर्को यो धान लगाउने पोखरी जस्तो पनि छ, सायद पानी जम्मा गर्ने ठाउँ हुनसक्छ, पानी चार्नका लागि, मोटर लगाएर पानी चार्नका लागि। यतातिर चाहिँ बाटो, यहाँ कोरियामा चाहिँ जुनसुकै ठाउँमा पनि जानका लागि बाटोको चाहिँ व्यवस्था चाहिँ गरिहालेको हुन्छ। अनि पिच गरेको बाटाहरू पनि एकदमै राम्रा हुन्छन्। हाम्रो नेपालमा चाहिँ हामीहरू हिँडेर जानुपर्छ। यहाँ चाहिँ ठाउँसम्म पुर्याउनका लागि गाडीहरू जान्छ, विभिन्न सामानहरू। तलतिर फिनिर हाउसहरू ठुला ठुला रहेका छन्। एकदमै राम्रो दृश्य देख्न सकिन्छ साथीहरू। हामी यो दृश्यसँगै रमाइरहेका छौँ। यसरी हामी यो दृश्यसँग रमाइरहेका छौँ साथीहरू। एकदमै रमाइलो दृश्य देख्न सकिन्छ। हावा चाहिँ चलिराखेको छ। कोरियामा चाहिँ छुट्टीको दिनमा एकदमै रमाइलोसँग दिनहरू बित्छ। फेरि अनि भोलिदेखि काममा जानुपर्छ। काम गर्ने कुरा सम्झिँदा चाहिँ अलिकति मनस्थिति बिग्रे जस्तो हुन्छ, अलि नमजा लाग्छ। तर छुट्टी भयो भने चाहिँ छुट्टीमा साथीहरूसँग जम्मा भएर रमाइलो गर्नका लागि एकदमै रमाइलो नै हुन्छ, दिनहरू बिताउन सजिलो हुन्छ। यता तलतिर चाहिँ बाख्राहरू पनि पालेको रहेछ, बाख्रा फार्म रहेछ साथीहरू। बाख्रा फार्म रहेछ यहाँ, बाख्रा फार्म रहेछ नि त यता तल। ऊ यो भित्र बाख्रा रहेछ, बाख्राहरू उ त्यहाँ तल के बाख्रा नै रहेछ, त्यो कालो छ नि। बाहिर निस्किएको थियो अलि भर्खरै, बाहिर निस्किएको थियो बाख्रा फार्म। यतातिर बाख्रा फार्महरू रहेछ साथीहरू। बाख्रा चाहिँ देख्न पाइयो आज, एकदमै रमाइलो दृश्यहरू देख्न सकिन्छ। पारीतिर पनि एकदमै रमाइलो छ। यस्ता यस्तै दृश्यहरू हामी देखाउनेछौँ साथीहरू। यसरी तपाईँ अन्तिमसम्म हेर्नुहोला। यहाँनिर चाहिँ यो ठुलो एउटा समतल जमिन रहेको छ, बारी रहेको छ, खेत छ। यो खेतमा चाहिँ धान रोपिसकेको छ। यहाँनिर पुरा ठुलो वरदेखि परसम्म ठुलै जग्गा रहेको छ, जहाँनिर यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यसमा धान रोपिसकेको छ। यसरी पानी पनि राखिरहेको छ, पानी जमेको छ अनि पानी सँगसँगै धान पनि उम्रिँदैछ, पहेँलो भएको छ। बिस्तारै यो कालो भएर अनि उम्रिन्छ। यसरी रमाइलो देख्न सकिन्छ। यो चाहिँ खेतीपाती गर्ने ठाउँ रहेको छ। हामी चाहिँ रुमदेखिको यो पछाडिको ग्राउन्डमा, पछाडिको भागमा आइसकेपछि विभिन्न रमाइलो दृश्यहरू देख्न पायौँ। यहाँ चाहिँ विभिन्न फ्री हाउसहरू धेरै रहेको छ। अनि त्यसै गरेर विभिन्न कुराहरू, तरकारीहरू, बालीनालीहरू लगाएको छ र अनि त्यसै गरेर यहाँ चाहिँ विभिन्न कम्पनीहरू पनि रहेको छ। अनि यतातिर चाहिँ यो यहीँनिर यो धानहरू लगाएको छ। धानमा चाहिँ टन्न पानी जमाएर राखेको छ। यसरी झार पनि आउन नपाउने र धान पनि सजिलै हुर्कने त्यो खालको देख्न सकिन्छ। यसरी हामी यसरी हेर्दै हेर्दै हिँडिराखेका छौँ। अब चाहिँ हामी यता खोलाको किनार भेटिन्छ सम्भवतः, खोलाको किनार सँगसँगै उतातिर जानेछौँ। यहाँनिर चाहिँ एउटा कुकुर रहेको छ। कुकुरलाई यसरी पालेको हुन्छ। यो कुकुरले हामीहरूलाई देखेर, नयाँ मान्छे देखेर होला या मान्छे देखेर झम्टिन खोजिरहेको छ, तर ऊ चाहिँ बारभित्र रहेको छ, हामीलाई केही पनि गर्न सक्दैन। यसरी चाहिँ एकदम रमाइलो हरियो ठाउँ अनि हाम्रो गाउँ जस्तै देख्न सकिन्छ। तर गाउँमा पनि यो भित्रभित्र पनि बाटोहरू चाहिँ यसरी पिच गरेको हुन्छ। गाडीहरू सजिलै आवजावत गर्न सक्छ। केही सामानहरू लिनका लागि, यो खाद्य बालीहरू लैजान ल्याउन, यसमा आवश्यक पर्ने सामानहरू लिन लैजानका लागि चाहिँ राम्ररी हामीहरूले ल्याउन सक्छौँ। यतातिर पनि हामीहरूले देख्न सक्छौँ, यहाँनिर चाहिँ आलु लगाएको छ। आलु एकदमै राम्रोसँग हुर्किँदैछ, हुर्किसकेको छ। यो प्लास्टिकले गर्दा चाहिँ झारहरू आउन पाउँदैन। अनि यतातिर चाहिँ मकैहरू देख्न सकिन्छ। हेर्नुहोस् त साथीहरू, एकदमै ट्याक्क किनारा क्यारी बनाएर मकैहरू लगाएको छ। अनि त्यसपछि विभिन्न बोट बिरुवाहरू पनि देख्न सकिन्छ यहाँनिर। यसरी मकै एकदमै राम्रोसँग क्यारी बनाएर लगाएको छ, हुर्किरहेको छ। यसलाई गोडमेल पनि गर्नु पर्दैन साथी, एकचोटि लगायो भने चाहिँ एकदमै अर्कोचोटि हुर्किँदासम्म सकिँदासम्म पनि हामीहरूले गोडमेल गर्नु परेन, यसमा पानी मात्रै चार्नु पर्यो। अनि यतातिर यो सिमी जस्तो देखिन्छ, सायद यो सिमी अथवा केही हुनसक्छ। एकदमै राम्रो लगाएको घुम्ते बालीहरू, एकदमै बहुकृषि प्रणालीहरू प्रयोग गरेको पाइन्छ। यतातिर पनि थुप्रै थुप्रै कुराहरू देख्न सकिन्छ। फाइनली गाइज, हामी पछाडिको ग्राउन्डबाट फेरि यतातिर हामी पारीको बाटोमा सधैँ आइरहेको थियौँ र बिचमा त्यो खोला छ, त्यो खोलाको साइडमा आइसकेका छौँ। खोलाको किनारमा एकदमै राम्रो दृश्य देखिन्छ। खोलामा चाहिँ ड्याम गरेर पानी जमाएको छ। पानी चाहिँ एकदमै देख्न सकिन्छ। पानी थोरै बगेमा पनि यहाँ चाहिँ तल ड्याम गराएको छ। अनि त्यसपछि पानी जमेर ठुलो तलाउ जस्तो देख्न सकिन्छ। साथीहरू, यो दृश्य एकदमै हेर्दै हुनुहुन्छ। हामी चाहिँ पारीको बाटोमा चाहिँ अस्ति न त्यो फुल फुल्दाखेरि आएका थियौँ, साकुरा फुल्दाखेरि, त्यति बेला फुलसँगै हामी रमाएका थियौँ। यतातिर पनि पहेँला फुलहरू फुलेको देख्न सकिन्थ्यो। यतातिर चाहिँ विभिन्न कम्पनीहरू अनि होटेलहरू, क्याफेहरू पनि रहेका छन्। अनि त्यसपछि यसरी यहाँ चाहिँ खोलाको सुन्दर दृश्य हेर्दै यो क्याफेहरूमा धेरै मान्छेहरू रमणीय वातावरणसँगै रमाउनका लागि पनि आउने गर्छन्। यसरी चाहिँ यहाँ सुन्दर दृश्यहरू देख्न पाइन्छ। साथीहरू, यहाँ चाहिँ घुम्न आउनुभयो भने एकदमै नजिकै हुनुहुन्छ भने पक्कै पनि एकचोटि भिजिट गर्नुहोला, घुम्नुहोला। हामी चाहिँ साथीभाइहरू सबै जम्मा भएर यसरी घुमिराखेका छौँ।
तरिका चाहिँ त्यस्तो हो कि मोटो सोल्टो निकाल्ने, मोटो लुगा त लामो बाटो हिँड्नु चढ्न सक्दैन।
एकदमै रमाइलो देख्न सकिन्छ। यतातिर चाहिँ विभिन्न होटेलहरू, क्याफेहरू रहेका छन् साथीहरू। तलसम्म भिडियो धेरै लामो भयो साथीहरू, त्यसैले अब चाहिँ म यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। यस्तै यस्तै रमणीय दृश्य अनि रमणीय भिडियो, विभिन्न जानकारीहरू, मनोरञ्जनात्मक भिडियोहरूका लागि मलाई सब्सक्राइब गर्न, फलो गर्न नबिर्सिनुहोला। अहिलेलाई छुट्टिन्छु। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र कमेन्टहरू लेख्न नभुल्नुहोला। त्यसै गरेर भिडियो मन पर्यो भने सेयर पनि गर्न सक्नुहुन्छ। अहिलेलाई छुट्टिन्छु। हस्त नमस्कार।